Good morning viewers, आज हामी तपाईँलाई लिएर आइरहेको छु मेथीबारीमा। यो टेक्नो इन्डिया स्कुलको अगाडिपट्टि हो। यो बाटो हेर्नुहोस् यस्तो छ। यो चाहिँ तपाईँको एसआइटीबाट आउने बाटो हो, एसआइटी कलेजबाट आउने बाटो। अनि प्लट चाहिँ तपाईँको ट्राइबल छ, 3.5 कट्ठाको प्लट हो। बाटो हेर्नुहोस् ठुलो छ हो। प्लट चाहिँ स्टार्टिङ हुन्छ यहाँबाट स्टार्टिङ भएर ऊ पर भित्तासम्म। फ्रन्ट पनि राम्रो पाउनुहुन्छ। यो चाहिँ प्लट हो तपाईँको 3.5 कट्ठा हो। यो प्लटमा चाहिँ तपाईँले दुईवटा बाटो भेट्नुहुँदैछ है, हेर्नुहोस्। यो बाटो एउटा भइहाल्यो हो, अर्को चाहिँ यो बाटो हो। यहाँ अहिले मैलाहरू फ्याँकिरहेको छ, अन्त जसले लिन्छ सबै सफा गरेर लिनु पऱ्यो। प्लट चाहिँ राम्रो छ, टेक्नो इन्डिया स्कुलको ब्याक साइडमा हो। यो चाहिँ तपाईँको 3.5 कट्ठाको प्लट हो, ट्राइबल प्लट। छेउमा घर पनि यस्तो छ, चारैतिर घरै घर बनाइसकेको छ हो। प्लट चाहिँ राम्रो छ, ट्राइबल छ, 3.5 कट्ठाको टेक्नो इन्डिया स्कुलको। त्यहाँ एसआइटीबाट तपाईँको हार्डली वकिङ डिस्टेन्स 5 मिनट्स हो। घरहरू पनि नयाँ नयाँ बनाउँदैछ। टेक्नो इन्डिया स्कुल चाहिँ हेर्नुहोस्, त्यहाँ त हामी तपाईँलाई एउटा फ्ल्याट देखाउनु बाटो यही हो, हेर्नुहोस् हो। ओपन पार्किङ यहाँ छ डल्लै, तपाईँले पार्किङ स्पेस हो। यहाँ एक दुईवटा चाहिँ तपाईँको सेल भइसकेको छ फ्ल्याट ग्राउन्ड फ्लोरको हो। पार्किङ भइहाल्यो। टेक्नो इन्डिया स्कुल त्यही हो, नानीहरू पढाउँछ भने यहाँ हो। अब तपाईँलाई फ्ल्याटभित्र लिएर गइरहेको छ, हेर्नुहोस्। ग्रिलहरू पनि राम्रो लगाइदिएको छ हो, हेर्नुहोस् है। यो चाहिँ हो फर्स्ट फ्लोर, र यो चाहिँ फर्स्ट फ्लोरमा छ तपाईँको 2 BHK full furnish semi furnish तपाईँको कम्प्लिट छ हो, रेडी टु मुभ। यहाँ एउटा रुम भइहाल्यो तपाईँको हो। हेर्नुहोस् भ्यू तपाईँले यस्तो पाउनुहुन्छ, साइड फेसिङ हो। यो तपाईँको बाथरुम भइहाल्यो, बाथरुम। यो तपाईँको किचन कम डाइनिङ स्पेस। यहाँ एउटा room with attach bathroom, washroom. Hall राम्रो छ हो। अन्त बाल्कनी यहाँ चाहिँ तपाईँले बाल्कनी पाउँछ, बाल्कनी छ यहाँ तपाईँको किचनको यतापट्टि यस्तो छ। तपाईँले भ्यू चाहिँ यस्तो पाउनु हुँदैछ। सालबारी चाहिँ तपाईँको सालबारी हाट चाहिँ यहाँ छ तपाईँको हो, पत्थरकट्टा रोड त्यो हो। टेक्नो इन्डियाको रोड यो हो, टेक्नो इन्डिया स्कुल यतापट्टि पर्छ ब्याक साइडमा। यो फ्ल्याट पनि राम्रो छ, 2 BHK ready to move हो। कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले कोही इन्ट्रेस्टेड छ भने चाहिँ टेक्नो इन्डिया स्कुलको छेउमा। अन्त यो चाहिँ त्यो फ्ल्याटको टेरेस हो। यहाँ हेर्नु, यहाँ पनि एउटा दुईवटा 2 BHK बनाइदिनु भएको छ हो टेरेसमा। त्यो चाहिँ टेक्नो इन्डिया स्कुल भइहाल्यो। यहाँ छ दुईवटा 2 BHK चाहिँ हो। यो तपाईँको मेन रोड भइहाल्यो अगाडि हो। पर दुईवटा 2 BHK छ यहाँ पनि हो, दुईवटा 2 BHK बनाउँदैछ। कोही लिन्छ भने यो चाहिँ अलिक सस्तोमै छोडिदिइहाल्छ। यहाँ पनि छ, यतापट्टि पनि छ 2 BHK 2 BHK। यो चाहिँ फेला टेरेसमा पनि छ। तपाईँको एउटा जमिन 5 कट्ठाको जेनरल जमिन छ तपाईँको 5 कट्ठा। ल प्लट चाहिँ स्टार्टिङ हुन्छ तपाईँको यहाँदेखिको स्टार्ट हुन्छ ऊ पर भित्तासम्म हो। यहाँबाट सिधै जति चाहिँ बाउन्ड्री गरेको छैन त्यति चाहिँ हो। फ्रन्ट पनि राम्रो पाउनु हुँदैछ तपाईँले यहाँ 5 कट्ठा, 5 कट्ठा छ। यही बाख्रा भएको छ न ऊ पर वालसम्म हो। वालदेखिको लिएर त्यो डल्लै काटिन्छ, वालमा टाँसिन्छ हो ठिक्क त्यो पर। यो लोकेसन चाहिँ तपाईँको मेथीबारी पत्थरकट्टा भन्दा पनि हुन्छ। टेक्नो इन्डिया स्कुलकै ब्याक साइडमा हो। टेक्नो इन्डिया स्कुलको ब्याक साइडमा यो बाटो भइहाल्यो टेक्नो इन्डिया स्कुल निस्किने। यस्तो यही हो प्लट चाहिँ तपाईँको 5 कट्ठा जेनरल होला, राम्रो प्लट छ। यही हो 5 कट्ठा।
General registered land, Techno India स्कुलको छेउमा। अर्को चाहिँ तपाईँहरूको एउटा छ प्लान पास भएको जमिन छ ल, यो टेक्नो इन्डिया स्कुलकै छेउमा हो, 3 कट्ठा छ हो। बोरिङहरू सबै गरिसकेको छ, इलेक्ट्रिसिटीको लाइन पनि तानिसकेको छ। यहाँ हेर्नुहोस्, बोर्ड हो, बोरिङ पनि गरिसकेको छ, त्यहीँ छ हो। प्लान पास छ यसको चाहिँ हो। यो चाहिँ टेक्नो इन्डिया स्कुल भइहाल्यो। अन्त यही चाहिँ प्लान पास गरेको जमिन चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होला। राम्रो छ लोकेसन, प्लान पास अलरेडी छ, घर मात्रै बनाउनु पर्ने हो। लोकेसन हेरिहाल्नुहोस्, टेक्नो इन्डिया स्कुलकै साइडको प्लट हो। कसले पनि फ्ल्याटहरू बनाउँदा आरामले बिक्री भइहाल्छ। फ्ल्याटहरू बनाएर बिक्री गर्नु, ready to build, plan pass गरिसकेको छ। G+2 को कन्ट्याक्ट गर्नु होला। 5 कट्ठा, पत्थरघट्टा 2 नम्बरमा हो। हेर्नुहोस् प्लट तपाईँहरूको चारैतिर घरै घर बनिसकेको छ। अब यहाँ यो प्लट मात्रै बाँकी छ। यहाँदेखि बाटो चाहिँ यहीँबाट छ, यहाँबाट सानो बाटो छ, तर लास्ट प्लटै यही हो यो एरियाको। यहाँबाट गएर घरै घर मात्रै छ। तपाईँहरूलाई अहिले जाँदा पनि देखाइदिन्छु। 5 कट्ठा छ, जेनरल छ, पत्थरघट्टा 2 नम्बरमा हो। बाटो यही भइहाल्यो। यताको घर हेर्नुहोस्, चारैतिर घरै घर छ हो। एन्ट्रेन्स त्यही हो। यहाँबाट सिधा आएर तपाईँले स्कुटी भएकोबाट लेफ्ट लिएर सिधा पत्थरघट्टा 2 नम्बरको बाटो निस्किन्छ। तपाईँलाई म जाँदा पनि देखाएर दिन्छु, सिधै देखाइदिन्छु। प्लट हेर्नु चाहिँ आइरहेको छु हामी। यो तपाईँहरूको अर्जुन विहारमा पर्छ। यो प्लट चाहिँ जेनरल प्लट हो, अर्जुन विहार। हेर्नुहोस् यहाँ लोकालिटी नै तपाईँहरूको राम्रो राम्रो छ, घरहरू पनि राम्रो राम्रो बनाएको छ हो। यहाँ चाहिँ तपाईँको 18 फिटको बाटो देख्छ है, 18 फिटको बाटो छ हो। यो बाउन्ड सिमानादेखिको यतासम्म फ्रन्ट चाहिँ तपाईँको छ 35, 35 फ्रन्ट छ, 3 कट्ठा 10 छटाक। यो लेन्थ चाहिँ छ तपाईँको 70, यता फ्रन्ट चाहिँ तपाईँको पर्छ 35। अन्त बाटो चाहिँ यही हो तपाईँको, सबै बिक्री भएर प्लटिङहरू हुँदैछ, घरहरू बनिँदैछ अर्जुन विहारमा हो। 18 फिटको बाटो छ यहाँ, हेर्नुहोस् ठुलो दिएको छ बाटो हो। घर हेर्नुहोस्, यहाँ चाहिँ सटरवाला बनाइदिएको छ, यहाँ फ्युचरको लागि हो, सबै दोकानहरू हुन्छ यहाँ भनेर हो। बाटो चाहिँ यस्तो छ तपाईँको अर्जुन विहारमा। हेर्नु यस्तो बनिसकेको छ, घरहरू बनिँदैछ, काम हुँदैछ हो। सबै घरहरू हेर्नुहोस् राम्रो राम्रो खालको मात्रै छ यहाँ घरहरू। 18 फिटको बाटो छ नि त, यहाँदेखिको लिएर यहाँसम्म घरको सिमानासम्म 18 फिटको पर्छ बाटो चाहिँ। मेन चाहिँ 18 फिटको बाटो, अरू जग्गा छैन, त्यही भएर चाहिँ राम्रो छ। प्लट चाहिँ तपाईँको यो बाटोमा छ, 18 फिटको बाटोमा, अर्जुन विहार। तपाईँहरूलाई देखाउनु आइरहेको छु, अर्जुन विहारमै हो। यो चाहिँ अर्जुन विहार पस्ने बाटो हो ल, मेन बाटो, अर्जुन विहारको प्लटिङ गरेको बाटो देख्नुभयो, मेन एन्ट्रेन्स हो यो। यही एन्ट्रेन्समा पाउनु हुँदैछ तपाईँहरूले 3 कट्ठा। 3 कट्ठाको फ्रन्ट चाहिँ तपाईँको यो वालमा पाउनुहुन्छ। यो वालबाट यो वाल भत्किन्छ तपाईँहरूको, यो पहेँलो उयो हो, यो पहेँलो उयो पाउनुहुन्छ, पहेँलो उयो लगाएकोदेखिको लिएर यहाँदेखि चाहिँ तपाईँहरूले राम्रो फ्रन्ट पाउनुहुन्छ 3 कट्ठामा हो। यहाँदेखिको चाहिँ यो चाहिँ फ्रन्ट हो तपाईँको, यो वाल भत्किन्छ हो। तपाईँहरूको 3 कट्ठाको बाटो देख्नुभयो, कालो बाटोमा छ अर्जुन विहारको, कमर्सियल हुन्छ तपाईँहरूलाई। अन्त अर्जुन विहारको प्लटिङ यही हो, राम्रो छ प्लटिङ हो। यहाँ सबै नेपालीहरू मात्रै छ प्रायः हो। यो साइडको चाहिँ बिक्री भएको छ, यहाँदेखिको उहाँ बिचदेखिको उता चाहिँ छ 3 कट्ठा हो, त्यहाँदेखिको उता 3 कट्ठा छ। त्यो फ्रन्ट चाहिँ यो वाल भत्काएर पाउनुहुन्छ। बाटो चाहिँ यही हो, हेर्नुहोस्, बाटो चाहिँ यो बाटो पाउनुहुन्छ, त्यो मेन रोड अर्जुन विहारको 3 कट्ठा छ र जेनरल। कन्ट्याक्ट गर्नु होला, नम्बर त त्यहीँ हुन्छ, वाट्सएपमा डाइरेक्ट गर्नुहोस्, तपाईँहरूले डिटेल्स पठाइदिइहाल्छु तपाईँलाई।
प्लट यही हो, ये
बैठ ना, क्या कर रहा है?
पूरा 6 कट्ठा, पूरा स्क्वायर,
नहीं है, कार में ऐसे नहीं घूमेगा रे। उसके पास उसका उतना कोई औकात नहीं है। कार में 20 किलोमीटर
पूरा यो स्क्वायरमा यो वहाँसम्म हो
दिए उतना 20 किलोमीटर चलने का मतलब इसका गाड़ी से 12-13 माइलेज दिया।
पूरा।
मतलब डेली 300-400 तेल डाल के घूमता है। वो साढ़े 1200 एक हाथ से नहीं सुना था यहाँ का पटनगुड़ी वाला उसको भी सब है, समझा? देखो इसी।